कागेश्वरी मनोहरा नगरपालिकाले गणतन्त्र दिवसको अवसरमा नगरपालिका क्षेत्रमा बसोबास गर्ने पत्रकारहरूलाई सम्मान गरेको छ। नगरपालिकाले 15औं गणतन्त्र दिवसको अवसरमा थलीमा आयोजना गरेको वक्तृत्व कला सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा नवनिर्वाचित नगर प्रमुख उपेन्द्र कार्कीले पत्रकारहरूलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा नगर प्रमुख कार्कीले वरिष्ठ पत्रकारहरू कृष्ण मुरारी भण्डारी र बद्री पौडेल तथा पत्रकारहरू राधेश्याम दाहाल, शिव रेग्मी, जगन्नाथ दुलाल, प्रहलाद पराजुली, सुदर्शन सिग्देल, सुनिल दाहाल, विकल सापकोटा लगायत कागेश्वरी मनोहरा नगरपालिका क्षेत्रमा बसोबास गर्ने पत्रकारहरूलाई सम्मान गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख उपेन्द्र कार्कीले नगरपालिकाले नगरवासीलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य सुरु गरिसकेको बताउनु भएको थियो।
हामी बालबालिकाहरूलाई जोडेर दुईटा काम गर्दैछौँ शिक्षाको क्षेत्रमा। एउटा इसिडी क्लासलाई हामी यही असार मसान्तभित्र त्यहाँ चाहिने बेसिक पूर्वाधारहरू समान स्तरमा यो सामुदायिक विद्यालयमा भएका इसिडीहरू सञ्चालन गर्ने सुनिश्चितता गर्न खोजिरहेका छौँ। जे सामग्री छैन त्यो उपलब्ध गराउने, जे त्यहाँको चाहिँ कक्षा कोठाको चाहिँ अवस्था छ त्यसलाई जुन लेभलमा सुधार गर्नुपर्ने त्यो गर्ने, एउटै कक्षामा 80-85 विद्यार्थी राखेर पढाउने कुराको अन्त्य गर्ने, त्यहाँ शिक्षक अभाव हुन्छ शिक्षक उपलब्ध गराउने र एउटै स्ट्यान्डर्डमा हाम्रा सामुदायिक विद्यालयहरूले इसिडी क्लास सञ्चालन गर्ने कुरा हामीले निर्णय गरेका छौँ। त्यो कार्ययोजना शिक्षा शाखाले बनाइरहेको छ। मलाई विश्वास छ त्यो एक दुई दिनमै उहाँहरूले त्यसको सम्पूर्ण तयारी गरेर कार्यान्वयनमा लिएर जानुहुन्छ। हामीले स्वास्थ्यको क्षेत्रमा भनेका छौँ, यी बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको अवस्था दयनीय छ, हामीले हेरेका छौँ। त्यसभित्र पनि वर्गहरू धेरै होला, तर धेरै जसो मान्छेहरू विद्यार्थीहरू के देखेका छन्, नियमित उपचारहरू गर्ने, परीक्षण गर्ने कुराबाट वञ्चित रहेको हामीले देखेका छौँ। उनीहरू बिहान बेलुका खानेकुरा छैन, स्कुल आउँदा बिहान भोकै पेटमा आउनुपर्ने अवस्था छ, दिउँसो खाँदा खाने टिफिनको पैसा छैन, बुवा मजदुरीमा आमा मजदुरीमा गएर उसले फेरि बेलुका त्यो आमालाई सघाउन भात भान्सालाई सघाउनु उसको बाध्यता, त्यसले परीक्षणको कुरा कहिले गर्ने? मैले अस्ति पनि भनेको थिएँ, बिरामी भयो भने मैले आफ्नै घर आँगनमा देखिरहेको छु, हत्ता न पत्ता अहिले पनि धामी झाँक्री को छ, कसले फुक्दियो भने ठिक हुन्छ, पहिलो प्रायोरिटी उहाँहरूको हुन्छ। स्रोत छैन, साधन छैन, विश्वास त्यसमा छ। बिरामी भए पनि हस्पिटल जाने कुरा उनीहरूको लागि पनि दराजको विषय अहिले पनि छ नगरपालिकाको समस्या। त्यसलाई मध्यनजर राखेर हामीले भनेका छौँ, हामी घर घरमा ज्येष्ठ नागरिकलाई पहिलो लक्ष्यमा राखेर हामी चाहिँ के गर्दैछौँ, यो ज्येष्ठ नागरिकहरूको निःशुल्क स्वास्थ्य परीक्षण र स्वास्थ्य सेवाको कुराहरूलाई लिएर हामी घर घरमा जाने भनेर निर्णय गरेका छौँ। उहाँहरूले स्वास्थ्य कार्ययोजना बनाइराख्नु भएको छ। हामी त्यो काम तत्काल सुरु गर्छौँ। यो पैसाको समस्या होइन भन्ने कुरा हामीले बुझिसकेका छौँ। This is only the matter of priority. This is not the matter of money. Clear छौँ हामी यो कुरामा। हामीलाई मन परेको कागेश्वरीको मनोहराको नगर भवन बनाउनु पऱ्यो भने हामी 65 करोड त जुटाउन सक्दो रहेछौँ नि, जुटाएका छौँ, हामीले देखाएका छौँ जुटाएर। अनि हामीले जनताको विषयमा आज हजारौँ मानिसहरूले दुःख पाइरहेको विषयमा स्वास्थ्य र शिक्षामा हामी अलिकति लगानी गरेर त्यसलाई सुविधा दियौँ भने हामी 8-10 करोड जुटाउन सक्दैनौँ। यो नेतृत्वले जुटाउँछ, हामी जुटाउँछौँ, मिलेर जुटाउँछ, सबैले प्रायोरिटी त्यही सेक्टरमा हुन्छ। यो वा त्यो नाउँमा अहिले पनि त्यसको प्रयोगहरू भइरहेको छ। बीसौँ वर्षसम्म लिजका नाउँमा, भोगाधिकारका नाउँमा यहाँका जग्गाहरू, सार्वजनिक जमिनहरू विभिन्न निकायले प्राप्त गरेका छन्, तर आशातीत प्रतिफल कसैले देखिसकेका छैन। हामी त्यो दुरुपयोग, त्यसलाई मैले दुरुपयोगको रूपमा लिन खोज्छु, त्यसलाई निरुत्साहित गर्नेछौँ र हामी एउटा स्पोर्ट्स सिटीको अवधारणा अन्तर्गत हामीसँग भएका अधिकतम जमिनहरूलाई स्पोर्ट्स एकाडेमीहरू यहाँ डेभलप गर्नका लागि हामी त्यसलाई चाहिँ वातावरण बनाउनेछौँ। खेलकुद मन्त्रालय, खेलकुद परिषद र सिङ्गो नेपाल सरकारसँग र प्रदेश सरकारसँग समन्वय गरेर हामी भोलि यसका लागि एउटा बृहत अवधारणासहित भोलिका दिनमा हामी काम गर्नेछौँ। खेलकुद परिषद भन्छ हामी एकाडेमी बनाउन चाहेको ठाउँ छैन। खेलकुद मन्त्रालय भन्छ हामीले चाहिँ नि सारा खेलकुदका गतिविधिहरूलाई अगाडि बढाउनको लागि हामीले चाहिँ इन्फ्रास्ट्रक्चर बनाउन सकिरहेका छैनौँ। हामी भनिरहेका छौँ तपाईँका इन्फ्रास्ट्रक्चर बनाउने ठाउँहरू हामी उपलब्ध गराउँछौँ र व्यवस्थित ढङ्गले उपलब्ध गराउँछौँ, तर तपाईँको एकाडेमी बनाउनुहोस्, तपाईँको यहाँ रङ्गशाला बनाउनुहोस्, हरेक किसिमका खेलकुदका एक्टिभिटिज यहाँ गर्ने वातावरण सुनिश्चित गरौँ, हामी ट्राइपार्टाइट एउटा एग्रिमेन्ट गरौँ, जग्गा हाम्रो, इन्फ्रास्ट्रक्चर बनाउने काम तपाईँहरूको, त्यसमा पुग्ने एक्सेस रोड लगायत अन्य इन्फ्रास्ट्रक्चरलाई सपोर्ट गर्ने काम नेपाल सरकारले, त्यसबाट आउने भोलि चाहिँ त्यहाँबाट हुने इकोनोमिक एक्टिभिटिजबाट बेनिफिट सबैले लिनु। यो वातावरण के हामी बनाउन सक्दैनौँ? म हेर्न गएको थिएँ देश विदेश सबैतिर, यसो चाहिँ गरेर मैले एउटा अमेरिकामा मलाई यस्तै खेलकुद कार्यक्रमसँग सम्बद्ध उसमा एउटा कार्यक्रममा बोलाएको थिएँ, मैले त्यहाँ गएर हेरेँ। एउटा रङ्गशाला सामान्य एउटा सिटीले बनाएको रङ्गशाला यति व्यवस्थित छ। बिहान बेलुका राति पानी पऱ्यो, अल वेदर अल टाइम प्लेयरहरू त्यहाँ चाहिँ जुनसुकै समयमा खेल्न सक्ने खालको वातावरण सुनिश्चित छ।
नगरपालिका क्षेत्रमा भएको खानेपानीको समस्या समाधान गर्नका लागि बृहत खानेपानी योजना सञ्चालन गर्न लागि बताउँदै नगर प्रमुख कार्कीले नगरलाई सुशासन मैत्री बनाई नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउन नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको थियो।
धेरै चिजहरूमा हामीले काम गर्नु छ, हामी कार्ययोजनाहरू बनाएका हौँ। अब यो बेला आएको छ, असार मसान्तमा हामीले 15 गतेभित्र आफ्नो बजेटरी प्लानहरू गर्नु छ, पोलिसी र प्लानिङहरू गर्नु छ, अहिलेसम्म भएका कुराको रिभ्यू गर्नु छ। हामी भर्खरै आएका छौँ, केही इनिसिएटिभ लिइहालौँ भनेर हामीले ती कुराहरूलाई प्रारम्भ गरेका हौँ। धेरै चिजहरू हामी हाम्रो बजेटरी यो प्लानबाट जुन चाहिँ 15 गते असार 15 गतेभित्र पेस गर्नुपर्ने हुन्छ त्यसमार्फत सम्बोधन गर्नेछौँ। त्यसले यहाँ भएका आवाजविहीनहरूको आवाज, आवाजविहीनहरूको अभिभावकत्व, दुखी र गरिबहरूको अभिभावकत्व, पछाडि पारिएका सीमान्तकृत समुदायहरूको अभिभावकत्व लिएर लिने गरी भोलिका दिनमा हामी नगरपालिकाले त्यो कामहरूलाई अगाडि बढाउनेछौँ। जनताले खोज्दा, मतदाताले खोज्दा देखिने खालको, हरपल देखिने, हरपल भेटिने त्यो खालको नगरपालिकाको संयन्त्र बनाएर हामी चाहिँ अगाडि बढ्नेछौँ। तपाईँहरूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। र अन्तिममा हामीले अहिले भर्खर यो बर्खाको सिचुएसनलाई पनि मध्यनजर गरेर धेरै ठाउँ भएका साना साना हामी के जनतालाई सबै चिज चाहिएको छ, दिनुपर्छ। एउटा क्वालिटी अफ लाइफ बिताउने, एउटा स्ट्यान्डर्ड लाइफ बिताउनुको लागि एउटा नगर भनेपछि त्यसले न्यूनतम बेसिक सुविधाहरू के दिनुपर्ने, कस्तो इन्फ्रास्ट्रक्चर त्यतातर्फ हामीले पहल कदमी गर्नैपर्छ। सडक बत्ती चाहिएला, सुरक्षाको कुरा होला, यावत चिजहरू गर्नुपर्छ। तर सानातिर घर अगाडि एउटा खाल्डो परेको हुन्छ, पुर्ने मान्छे हुँदैन। सडकले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि वडाले गर्ने हो कि कसले गर्ने हो, मान्छे कन्फ्युज छ। उसले भन्छ, एकले अर्कोलाई पन्छाउँछ, अर्कोले अर्कोलाई पन्छाउँछ, काम हुँदैन अथवा प्रायोरिटी राख्दैन। घर अगाडि तार एउटा ट्रक आउँछ, गाडी आउँछ, छिरालिदिन्छ, असरल्ल पारेर छोडिदिएर हिँड्छ। त्यो कसले मेन्टेनेन्स गर्ने कसलाई पनि थाहा हुँदैन। 10 मिटर 50 मिटरको बाटो हुन्छ, ग्राभेल नपुगेर खाल्डो परेर त्यहाँ गुडिरहेको हुन्छ, त्यो कसले गरिदिने कसलाई थाहा। त्यसले बर्खा भएछ, गुनासो जनताको त्यहाँ छ। यी लगायतका सानातिना समस्याहरू र स्मल is beautiful भन्ने कुरा मैले पढेको थिएँ एउटा किताब, हाम्रो आदरणीय नेत्री शैलजा आचार्यले यो विषयमा धेरै चिजहरू गरेर उहाँले गरेर देखाउनु भएको छ। ठुला ठुला बिग हाइड्रो पावरको मात्रै बहस भइरहेको बेला उहाँले यो मुलुकलाई चाँडोभन्दा चाँडो इलेक्ट्रिफाइड गर्ने हो भने साना लघु जलविद्युतको आयोजना सञ्चालन गर्नुपर्छ। ठुला आयोजना बनाउँदै जाउँला, तर अहिले साना लघु जलविद्युत आयोजना गरेर 25 किलोवाटको, 30 किलोवाटको, 50को, 100को उहाँले बनाएर गाउँ गाउँमा एउटा बिजुलीहरू चाहिँ प्रदान गर्ने एउटा वातावरण सुनिश्चित गर्नुभयो। हामीले सिकेका छौँ त्यस्ता कुराहरू। त्यसैले हामी यहाँ ठुला कुराको योजना बनाउँदै जान्छौँ, कार्यान्वयन गर्दै जान्छौँ, साना साना कुरालाई पहिलो प्रायोरिटीमा सर्दै जान्छौँ।
नगरपालिकाले सञ्चालन गर्ने विभिन्न योजना तथा कार्यक्रमहरूलाई जनसमक्ष पुर्याउन पत्रकारहरूको महत्त्वपूर्ण भूमिका रहने भएकोले नगरपालिकाका गतिविधिहरूलाई जनसमक्ष पुर्याउन र नगरपालिकालाई सकारात्मक दिशामा काम गर्नका लागि सहयोग गर्न पत्रकारहरूलाई मेयर कार्कीले आग्रह गर्नुभएको थियो।
त्यही व्यक्तिले मात्रै विजय प्राप्त गर्न सक्छ, सफलता प्राप्त गर्न सक्छ, जसले असफलतालाई आफ्नो द्योतकको रूपमा लिन सक्छ, त्यसबाट पाठ सिकेर अगाडि बढ्ने खालको एउटा चाहिँ त्यो मानसिकता विकास गर्न सक्छ, त्यही व्यक्ति नै जीवनमा सफल हुन्छ। त्यो हाम्रा धेरै उदाहरण छन्, मैले भनिराख्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरूलाई त्यसैले म एउटा उहाँहरूलाई थप हौसला दिन चाहन्छु। तपाईँका यी कार्यक्रमहरू नगरपालिकाले आयोजना गर्ने पनि तपाईँलाई सहभागी गराएर गर्ने यस किसिमका कार्यक्रम यो अन्तिम हुने होइन, यो सुरुवात हो। सिरिज अफ यस किसिमका अतिरिक्त क्रियाकलापहरू नगरपालिकाले विद्यालयलाई इनिसिएट गरेर अथवा आफैले आयोजना गरेर हाम्रो शिक्षा शाखा छ, त्यो मार्फत यी खालका गतिविधिलाई हामी निरन्तर बढाउनेछौँ र तपाईँलाई तिखार्ने प्रयासमा हामी लाग्नेछौँ। नम्बर 1। नम्बर 2 कुरा, पत्रकार साथीहरू, मेरो यहाँसँग मेरो हार्दिक सम्मान पनि छ, आदरभाव पनि छ। र म एउटा कुरा भन्न चाहन्छु, हामीले तपाईँहरूलाई हाम्रा मिठा कुराहरू गुणगान गाइदिनका लागि यो रिलेसन बिल्डअप गर्नका लागि आजको कार्यक्रम राखेको होइन। सबभन्दा पहिला मैले स्पष्ट रूपमा यो राख्न चाहेँ, मेरो आदरणीय कृष्णमुरारी सरले हामीलाई सचेत गराउनु भएको कुराप्रति मेरो अत्यन्त सम्मान छ, किनभने यो नै लोकतन्त्रको सुन्दर पक्ष हो। हामीले के बुझेका छौँ भन्दाखेरि हामी किन तपाईँहरूसँग नजिक हुन खोजिरहेका छौँ भने दुई अर्थले नजिक हुन खोजिरहेका छौँ। तपाईँहरू वाचडग हो यो सोसाइटीको, तपाईँहरूले हाम्रा गरेका राम्रा र नराम्रा दुइटै कुराका बारेमा तपाईँहरू आफ्ना कलम चलाउन सुरु गरिदिनुहोस्। हाम्रो आग्रह यो हो। त्यस हिसाबले आज हामी तपाईँहरूसँग यो सम्बन्ध विकास गरेर कागेश्वरी मनोहरा नगरपालिकामा भएका हरेक घटनाक्रमलाई तपाईँहरू नजिकबाट निहालिदिनुहोस्, नजिकबाट हेरिदिनुहोस्, गुण र दोषका आधारमा त्यसका बारेमा टीका र टिप्पणी गरिदिनुहोस्। त्यसका लागि तपाईँहरूसँग आज हामी यो गणतन्त्र दिवसको अवसर पारेर यो सामिप्यता बिल्डअप गर्दै तपाईँहरूका अहिलेसम्मका कर्मका प्रति सम्मान गर्दै तपाईँहरूका अहिलेसम्मका ती सारा पत्रकारिताका माध्यमबाट समाजका लागि गर्नुभएको योगदानका प्रति कुरा चाहिँ तपाईँहरूलाई चाहिँ सम्मान गर्दै भोलिका दिनमा तपाईँको दृष्टि आज यही नगरपालिकामा बसेर तपाईँहरू चाहिँ आफ्नो कर्मथलो बनाएर विभिन्न चाहिँ सञ्चार माध्यमहरूमा काम गरिरहनु भएको छ। तपाईँ पत्रकार साथीहरूले भोलि कागेश्वरी मनोहरा नगरपालिकामा हामीले राम्रो गर्दै जान्छौँ भन्दै गर्दाखेरि, स्थिति बसाल्छौँ भन्दै गर्दाखेरि, प्रणालीलाई विकास गर्छौँ भन्दै गर्दाखेरि, हामी यहाँ सुशासनका कुराहरूलाई कायम गर्छौँ भन्दै गर्दाखेरि कहीँ कतै दुला ढ्वाङ प्वाल परेको तपाईँले भेट्नुभयो, कहीँ त्यसमा अझ समस्या रहेको देख्नुभयो भने तपाईँहरूले निशर्त हाम्रा ती कुराहरूलाई मिडिया मार्फत नै, चाहे त्यो राष्ट्रिय टेलिभिजन होस्, चाहे त्यो ब्रडसिट पेपर होस्, जसको त्यसबाट सशक्त रूपमा उठाइदिन पनि म हार्दिक आग्रह। त्यतिखेर हामी झन् बढी खुसी भएर तपाईँहरूसँग सहकार्य गर्नेछौँ। त्यो आँट, त्यो हिम्मत, त्यो हौसला, त्यो चाहिँ एउटा जुनुन राखेर नै आज हामी राजनीतिक क्षेत्रमा घुमेका छौँ र यो अवसर जुन जनताले हामीलाई दिएका छन् त्यसको औचित्य के हो, त्यसको आवश्यकता के हो, त्यसमा हामीले डेलिभर गर्नुपर्ने चिज के हो, हामी के कुरा चाहिँ हामी भोलि चाहिँ गर्ने भन्ने कुरामा प्रश्न भएर आज हामी चाहिँ यो क्षेत्रमा आएका छौँ। मैले यहाँहरूलाई पनि त्यो पनि अनुरोध गर्न चाहेँ। अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि समयको पाबन्दीलाई हेरेर हामीले गर्नुपर्ने कुराहरू छन्, केही सुरुवातहरू हामीले गर्न खोजिरहेका छौँ, त्यसमा तपाईँहरूको टीका र टिप्पणी हामी खोजिरहेका छौँ। हामी ठिक बाटोमा हिँडेको जस्तो त समाजले हेरिरहेको छ अथवा हाम्रा कदमहरू अझ बढी परिष्कृत भएर जानुपर्ने छ। हाम्रो प्रायोरिटी जे कुरालाई हामी दिन खोजिरहेका छौँ त्यो कुराप्रति समाजको ध्यान चाहिँ दृष्टिकोण के हो, त्यो फिडब्याक हामीले विविध माध्यमबाट लिने क्रममा एउटा माध्यम, महत्त्वपूर्ण माध्यम यो मिडिया सेक्टर पनि हुनसक्छ। तपाईँले उठाइदिने विषयवस्तुहरूप्रति हाम्रो गम्भीर ध्यान जानेछ। हामी त्यसका आधारमा आफूलाई सुधार गर्नुपर्ने ठाउँमा सुधार गरेर त्यसलाई अझ क्यारियन गर्नुपर्ने कुरालाई क्यारियन गरेर भोलिको दिनमा चाहिँ हामी जानेछौँ। त्यो कुराहरू तपाईँलाई पनि विश्वास पनि दिलाउन चाहन्छु। तपाईँले पेपरमा कुनै दिन हाम्रा बारेमा अलिकति गल्ती कुरालाई गल्ती भनेर टिका टिप्पणी गरेका आधारमा तपाईँ र हाम्रो सम्बन्ध बिग्रिने होइन, त्यसलाई थप विकसित गरेर लिएर जानुहुन्छ। निर्धक्कका साथ म तपाईँहरूको अगाडि भन्न।
कार्यक्रममा नगर प्रमुख कार्कीले गणतन्त्र स्थापनाका लागि पत्रकारहरूले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै नगरपालिका सञ्चार क्षेत्रसँग सहकार्य गरेर कार्य गर्न तयार रहेको पनि बताउनु भएको थियो। कार्यक्रममा नगर प्रमुख उपेन्द्र कार्कीले लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भएर नगरपालिकाले कार्य गर्ने पनि बताउनु भएको थियो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका नवनिर्वाचित उपप्रमुख शान्ता थापाले नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गर्न नगरपालिका लागि परेको बताउँदै नगरको समग्र विकास र समृद्धिका लागि आफू लागेको बताउनु भएको थियो।
बिहान होस् बेलुका होस् जहाँ बस्छौँ त्यहीँ तत्कालीन हामी समाचार हेर्न पाउँछौँ। यहाँहरूको मिहिनेत, यहाँहरूको खटाइ, यहाँहरूको लगनशीलतालाई फेरि पनि धन्यवाद दिन चाहन्छु म। अहिले म यहाँ बसिराख्दा राख्दै अहिले तारा एयरलाइन्स दुर्घटना भयो, त्यहाँ 22 जनाको चाहिँ मानव क्षति भएको छ। त्यहाँ यतिकै हाम्रा साथीहरू जस्तो खट्ने साथीहरू नभएको हो भने हामी जहाँ बस्छौँ त्यहाँ समाचार सुन्न सक्दैनथ्यौँ। हिजोको जस्तो टेलिभिजन खोलेर, रेडियो बोकेर, पत्रिका किनेर समाचार सुन्न पर्ने अवस्था अहिले छैन। यतातता हाम्रा साथीहरू जहाँ त्यहीँ लाग्नु भएको छ र हामीले तुरन्त तत्कालीन खबर पाएका छौँ र सञ्चार पाएका छौँ। सञ्चार माध्यमलाई अत्यन्तै स्वागत गर्न चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति भनिराख्दाखेरि ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर चाहिन्छ भने जस्तै हरेक पलमा हरेक क्षेत्रमा काम गर्ने सवालमा सबै नगरवासीको साथ सहयोग, पत्रकार मित्रहरूको, कुनै पनि ठाउँमा यता कता कुनामा बस्नु भएका साथीहरूको सहयोग साथ अपेक्षा गर्दै मैले एकदमै थोरै भन्दै यहाँबाट यहाँहरूसँग बिदा मागेँ।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले गणतन्त्रको संस्थागत विकासमा सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै नगरपालिकाले सञ्चार क्षेत्रसँग सहकार्य गरेर कार्य गर्ने र नगरवासीलाई प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाइएको बताउनु भएको थियो।
संविधान सभाको पहिलो बैठकबाट जुन 2065 साल जेठ 15 गते नेपालमा 240 वर्ष लामो राजतन्त्र अन्त्य गर्दै नेपालमा गणतान्त्रिक शासन व्यवस्थाको सुरुवात गर्यो, त्यसको आज 15 वर्षमा हामी प्रवेश गरेका छौँ।
त्यसको लागि यस अवसरमा यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। आज हामीले अघि पनि धेरै सुनिसक्यौँ, विद्यार्थी भाइ बहिनीहरूका वक्तृत्व कलामा सुनिसक्यौँ, गणतन्त्रका विषयमा कुरा गरिसक्यौँ, यसको इतिहासको कुराहरू पनि भाइ बहिनीहरू सुनाइसक्नुभयो। हामी सबै शिक्षा साक्षी छौँ, त्यसका परिवारका सम्भाग हामी नै हौँ र मुख्य रूपमा यस व्यवस्थाको लागि, गणतन्त्र स्थापनाको लागि बलिदानी दिने राजनीतिक दल, सङ्घर्ष गर्ने राजनीतिक दलका प्रतिनिधिहरू यहाँ छौँ। हामी चाहिँ त्यसैको आधारमा टेकेर आज हामी निर्वाचनबाट जनप्रतिनिधिको रूपमा यहाँ आएका छौँ, त्यसैको जगमा टेकेर आइसकेका छौँ। हामीले त्यो गणतन्त्र शासन व्यवस्थाको जगमा दुईचोटि संविधान सभाको निर्वाचन भइसकेको छ, एकचोटि सङ्घीय संसदको निर्वाचन भइसकेको छ, सँगसँगै दुई पटक स्थानीय तहको निर्वाचन पनि भइसकेको छ।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष प्रकाश फुयालले नेपालको राजनीतिक आन्दोलनमा पत्रकारहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनका बारेमा जानकारी दिनुभएको थियो।
2046 सालमा आदरणीय प्रधानमन्त्रीका पिता गणेशमान सिंहको घर आँगनमा अब यो पञ्चायती निरङ्कुश व्यवस्था, जसमा राजाको एक छत्र निरङ्कुश अप्रत्यक्ष शासनले चलिरहेको छ। जनताले लेख्न, पढ्न, बोल्न पत्रकारले केही पाउँदैनन् र जनताबाट जनताका कुनै पनि समस्यामा यसले ध्यान दिएन, यसलाई फाल्नै पर्छ भनेर लागि जुन दिन घोषणा गरियो, म त्यो टाक्सेबारीमा म सानै हुँदाखेरि पनि म गएर उभिएको थिएँ र फागुन 7 गतेदेखि आन्दोलन सुरु गर्ने उनले शङ्खघोष हो र त्यही दिनदेखि काठमाडौँको सहरमा ठुला ठुला आन्दोलन भए। कति साथीहरूले गोली खाए, कति साथीहरू अपाङ्ग भए, कति साथीहरू गिरफ्तार भए र अन्तिममा गएर एउटा संयुक्त जनआन्दोलन भयो चैतमा। त्यसपछि मलाई ठ्याक्कै चैत 22 गते त्यसले एउटा रूप लियो र राजा बाध्य भएर नेपालमा बहुदलीय प्रजातन्त्र दिन बाध्य भएर घोषणा गरे र सारा जनताले हर्षोल्लास गरे र प्रजातन्त्र आयो।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका शिक्षा अधिकृत विमल निरौला र अधिकृत माधव खतिवड़ाले कार्यक्रमका बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति कवीर शर्माले गणतन्त्र स्थापनामा पत्रकारहरूको भूमिका महत्त्वपूर्ण भएको बताउँदै नगरपालिकाका राम्रा कामहरूलाई जनसमक्ष पुर्याउन आवश्यक सहयोग गर्न आग्रह गर्नुभएको थियो।
लोकतन्त्रमा जब प्रश्न बाँच्छ तब लोकतन्त्र बाँच्छ। आज जुन किसिमको यो गणतन्त्र दिवसको दिन पत्रकारहरूलाई सम्मान, यो कलमलाई जुन सम्मान गर्नुभएको छ, जुन चाहिँ एउटा अभिव्यक्तिलाई सम्मान गर्नुभएको छ, जसले चाहिँ लोकतन्त्रलाई दिगो र एउटा चाहिँ पथ प्रदर्शकको रूपमा अगाडि बढाउन सक्छ र यो नगरपालिका र नगरपालिकामा आउनुभएको नेतृत्वलाई म धन्यवाद पनि दिन चाहन्छु। यहाँ धेरै मान्छे प्रश्नदेखि डराएर भाग्ने गर्दछन्, तर यो नगरपालिका कुनै प्रश्नसँग नडराओस्, हरेक प्रश्नको उत्तर र हरेक समस्याको समाधान बोकेर चाहिँ अगाडि बढोस्। यो गणतन्त्र दिवसको दिन यही शुभकामना पनि दिन चाहन्छु। र जुन विद्यार्थी भाइ बहिनीहरूलाई यो गणतन्त्रको मूल्य के हो यो बुझाउन सक्दाखेरि मात्रै गणतन्त्र दिगो रूपमा अगाडि बढ्न चाहन्छ।
कार्यक्रममा वरिष्ठ पत्रकार कृष्ण मुरारी भण्डारी तथा पत्रकारहरू राधेश्याम दाहाल र अजय फुयालले जनभावनालाई ध्यानमा राखेर नगरको विकास र समृद्धिका लागि कार्य गर्न नगर प्रमुख उपेन्द्र कार्कीलाई आग्रह गर्नुभएको थियो। कार्यक्रममा पत्रकारहरूले नगरको विकास र नगरपालिकाका कामहरूलाई प्रभावकारी बनाउन सञ्चार क्षेत्रले आवश्यक सहयोग गर्ने पनि बताउनु भएको थियो। गणतन्त्र दिवसको अवसरमा कागेश्वरी मनोहरा नगरपालिकाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने विद्यार्थीहरूलाई पुरस्कृत पनि गरिएको थियो। कार्यक्रममा नगर प्रमुख उपेन्द्र कार्की र उपप्रमुख शान्ता थापाले वक्तृत्व कला प्रतियोगितामा प्रथम हुने आनन्द भैरव माविका सतीक्षा खड्का, द्वितीय हुने आनन्द भैरव माविका विष्णु नेपाली, तृतीय हुने गान्धी आदर्श माविका अर्जुन कोइराला र सान्त्वना हुने नेपाल राष्ट्रिय निर्माण माविका प्रशंसा पौडेललाई नगदसहित पुरस्कृत गर्नुभएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा नगर समितिका सभापति उद्धव दाहालको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द प्रसाद गजुरेल, 3 नम्बर वडाका अध्यक्ष राममणि पुडासैनी, वडा नम्बर 7 का वडा अध्यक्ष भीमसेन थापा, 8 नम्बर वडाका वडा अध्यक्ष हरिभक्त पुडासैनी र 9 नम्बर वडाका वडा अध्यक्ष अनिल थापा लगायत नगरसभा सदस्यहरू, नगरपालिकाका विभिन्न शाखाका प्रमुखहरू, वडा सचिवहरू लगायत नगरपालिकाका कर्मचारीहरू र विद्यार्थीहरूको सहभागिता रहेको थियो।